तिमी नभएर हेर न, यहाँ हामीले यस्तो गरेर लोड गरेको।
कान जुका पस्यो क्या हो, ठ्या ठ्या गरेको।
ए, नाकमा जुका रहेछ यार।
यता।
बेची लाग्यो यी।
त्यो त चिप्लो हुन्छ क्या, आउँदैन पातले त आउँदैन। नास्ता खाएको भोक लाएर हामी यो आएको थाहा पाएर बिहानभरि बानी। हामी चाहिँ कामसँगै गरे पनि हिँड्ने बेलामा अगाडि पछाडि हुन्छ कि। जुका आयो क्या साथीहरू, जुका आयो। हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई अनि welcome छ मेरो नयाँ भिडियोमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी छुट्टीमा बुढाबुढी बनतिर जान लागेको दाउरा बोक्न। बर्खा लाग्यो, के गर्ने, बर्खा लागे पनि जान त पर्यो। जुका कति आउला वनमा थाहा छैन। अनि हामी चाहिँ आज बनतिर दाउरा लिन जाने हो कि साथीहरू। अस्ति नै बाख्राको खोर बनाउँदा काटेको दाउरा ल्याएकै छैन, त्यसको लागि हामी चाहिँ बनतिर हिँडेको। हेर्नु न हाम्रो सामान, पानी आउँछ कि आज, पानी बिहानदेखि पानी आउँछ, टाट पानी नाम्लो हँसिया। अनि लुगा हेर्नु न साथीहरू, लुगा चैत वैशाखको लुगा। हामीले अस्ति खनेको मकै चाहिँ यस्तो भएछ, अलि भोर्रे रहेछ आज त। घाँस पलाएछ साथीहरू वनमा त। जुका आयो क्या साथीहरू, जुका आयो। बर्खा लाएर बनतिर आसिनुहुन्छ आमा, जाँदै जान्न है। न तन्केको तन पिरो नुनले, अबि पिरोले जुका आइसक्यो। यहाँ हेर्नु न, पानी परेसँगै पानीको मूल पनि ठुलो भएछ क्या। हो यहाँ त बिग्रेर होला नि फोहोरै छ भाइ। कहाँ पुग्ने हो कि म फेरि? यो पारी, यो डाँडा पारी, डाँडा पारी जाने हो। जुका कति आउला जुका। आमामामा। यस्तै छ साथीहरू, बर्खा बनतिर आएपछि हुन्छ, जुका त आइहाल्छ नि। त्यसले उता हानेर गयो है, त्यो यता आयो। हामी दुईजना चाहिँ दुईवटा बाटो आएको थियौँ कि साथीहरू, एकजना उता एकजना यता र मभन्दा छिटो आइपुग्नु भएछ कि। त्यता चाहिँ चिप्लो थियो, त्यही भएर म यताबाट आएको थिएँ कि यताबाट। दाउरा। जुका पनि कति आएको के? त कति ठुलो। आमामामा, यो अगाडि त एक बित्ताको हुन्छ भाइ। अब तेरो बाजी उठेर काटे नि हुन्छ है। अनि माथि माथि ठुल्ठुलो राखेको चाहिँ लाग्थ्यो है त बुढो त।
बान्नुपर्ने भारी सकियो है, यति बाने यहाँ भित्रभित्र पनि छ भारी, कति भारी भएको नि हुनलाई है। दुईजना खेताला आउने हो दिउँसो। यो अब अरू मुढा भयो, यो बान्नु परेन। अब चाहिँ लगभग हाम्रो काम चाहिँ सकियो। यो एक वर्षको दाउरा हो यो, हल्का भएर रहेछ। अनि उहाँले चाहिँ स्याउलो काट्नु भएको छ एक छुट्टी हाल्नलाई। घाँस छैन घर। अब चाहिँ घर जाने हो साथीहरू। यो उतार्ने काम चाहिँ खेतालाले गर्छ दिउँसो, अहिले आउला नि। कति छ ठुटा, बान्नुपर्ने रहेनछ के अरे, यति छ। नास्ता खाएको भोक लाएर एउटा
ल।
भयो। पानी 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 हामी यो आएको थाहा पाएर भ्याइयो होइन।
ल मसाला मुखमा हाल्नु दिनु पर्यो। ल आइज आइज। थाहा पाएको छैन। है। ल भयो, छैन अब छैन
नकान्जुका पसेकी हो, ठ्या ठ्या गरेको,
है। ए नाकमा जुका रहेछ यार।
ठ्या ठ्या गरेर त्यसले। खोइ
ए के रहेछ यार?
खोइ यता यता देखाउनु न
ओहो यता हेर्नु डल्लै नाकमा बेची लाग्यो।
यता।
यी
आबी कस्तो भोरी रहेछ, निकालिदिनु न छिटो पातले।
किन निकाल्ने हो?
उयो बोतल नै उल्ट्यो म त आत्तिएर। अलि त्यो अलि साह्रो अलि पातले यसले त्यसो ठ्याठ्या त गरेको के, ऊ त्यो पिरेले नि हुन्छ के, छिटो गयो। त्यसले त आउँदैन, आउँदैन के।
आउँछ
यता हेर्दा त नाकमा किरा ए जुका, यो त्यसले त समायो चिप्लो हुन्छ के,
यो पछाडिबाट हो कि?
हातले फ्याट्ट नतानेर के,
ओके
त्यो त चिप्लो हुन्छ कि आउँदैन पातले त आउँदैन।
कत्रो जोडसित समातेको यार।
कत्रो रहेछ त नि भरा।
पक्न
हो त्यो पातले आउँछ क्या, ऊ पछाडिको
आउँछ अब त, अब त आउँछ कि? अच्छा
ऊ के पछाडिको ऊ त्यो पात पछाडिको आउँदैन के, त्यसले आउँदैन के। अहिले हामी चाहिँ कामसँगै गरे पनि हिँड्ने बेलामा अगाडि पछाडि हुन्छ कि, म हिँड्न सक्दिनँ, ऊ छिटो हिँड्छ। त्यही भएर साथीहरू हामी चाहिँ घरतिर लाग्यौँ। आमा हेर्नु त जुको खाना भनेर तन्केछ।
गाह्रो छ हौ, गाह्रो बनतिर आउनु पनि। आजलाई भिडियो यति नै साथीहरू। आजको भन्नाले आज बिहानको, अहिले दिनको बिहानको ठ्याक्कै 10 बज्यो अहिले। अब लिएर आएपछि घरै लानु त हो नि, अनि फेरि त्यहाँबाट आफू चाहिँ रितै जाने। त्यही भएर गाडीमा लान लान किन बोक्ने भन्ने कुरा। बिहानभरि बान्यो, दिनभरि बोक्यो। को हो यो घाँस बोक्ने? घाँस पनि बोक्दो रहेछ त यसले त। अनि गाडीमा ल्याएर झार्यो लु जा। सानो लोटलास है।
डालामा लाउला है, डालामा लाउला। अलि यतापट्टि फाल्नु। झुरुको उचाल दुईटाले फाल्नु नि भात त। ओहो कता हो? हिलोमा जाने भयो नि त।
त्यसलाई गाह्रो छ। हजुर गर्दा दुःख भएको।
कसले गर्दा? मैले गर्दा।
हजुर गर्दा हजुर 1 घन्टा लस गरेर।
मैले गर्दा दुःख
आमामा यहाँ घाँसले यहाँ पसिनै यो नि त पचेतै।
तिमी नभएर हेर न, यहाँ हामीले यस्तो गरेर लोड गरेको।
हामीले उहाँ बाँसको झ्याङमा झुन्डिँदा झुन्डिँदा
मान्छे नभएर मैले झन् लोड गर्दा झन् दुःख भयो मलाई।
त्यही दुःख भयो त नि। अब सकियो कि रे। अब फेरि यहाँ बुहारीले यसो घरबाट ल्याएर नि देखाउनु पऱ्यो नि। पैसा त्यसै आउँछ खातामा गोजामा। कहिले तालुबाट आलु फल्ने गरी लोड गर्न पऱ्यो, फेरि भ्याएपछि बढाल्न पऱ्यो। त्यसै कहाँ सजिलो छ है नि त। शिवनी हाँसी छ कसरी खुतखुतेर हाँसी छ।